गो। ल ल 35 मिनटमा पुग्ने मान्छेको हालत हेर अहिलेबाट खन्च्याङ खन्च्याङ। हामी चाहिँ
हामी यता हेर्नु, म देखाइदिन्छु।
ल
उयो बिचको ग्यापबाट यस्तो यता लागेपछि बेस क्याम्प हो। अनि उयो ठुलो पहाड छ नि, त्यसको पछाडि चाहिँ कालीढुङ्गा ताल।
हजुर
हामी त्यहाँ जाने अब।
हो। ए हामी अहिले धौली ओढारमा छौँ, हामी हिँड्न लाग्छौँ। ल हामी हिजो बेलुका चाहिँ यहाँ बसेको नाइट। यी बिचरा खच्चड क्या मजाले हिँडिरहेछ, तर यत्रो भारी बोकिरहेछ, के गर्नु, जिन्दगी आफ्नो आफ्नो।
आफ्नो आफ्नो दुःख।
ओ my God, घाम देखियो। आज हामी तेस्रो दिनमा बेस क्याम्प पुग्ने दिनमा घाम देखिरहेछ, वरिपरि हिमालहरू छन् है। आज फाइनल्ली आज चाहिँ घाम देखियो 3 दिनको दिन। हेर्नुहोस् त कस्तो दामी देखियो। अब चाहिँ हामी हिँडिरहेछौँ। म बेस क्याम्पमा गएर झन् घाम लगाइदियो भने त हामी त दामी। उकाली ओह्रालीहरूमा भन्ज्याङ चौतारी। माथि चाहिँ पुगेर फर्केको टिम फर्किँदैछ। हाम्रो यता चाहिँ हिँड्न नसकेर त्यस्तो हालत छ, घुँडा दुख्यो भनेर सरको। आऊ आऊ बिचरा। अर्को टिम चाहिँ माथिबाट फर्किरहेछ। कहाँदेखिबाट आउनुभएको नि हजुरहरू? अपिबाट भन्नाले घर चाहिँ हजुर?
ए यता डडेलधुराबाट आयो।
हजुर डडेलधुराबाट। ए राम्रो छ नि है माथि
खत्रै छ नि।
है।
तपाईँहरू कहाँबाट हो?
हामी चाहिँ म पर्वतबाट, साथी चाहिँ बुटोलबाट।
ए म चाहिँ रसुवाबाट।
ए रसुवाबाट अझै। ल
घर चाहिँ रसुवा, बसाइ चाहिँ डडेलधुरा। आउँछ डडेलधुराबाट आएको।
ए ल ठिक छ, ल हुन्छ। डडेलधुराबाट आउनुभएको टिम। हामी यहीँ धौलीवटा।
अब नजिकै छ,
हजुर हो
नजिकै छ। अब 20 मिनटमा पुग्ने हो, तर दुईवटा उकालो आउने हो।
हजुर। ए ल हुन्छ हस्। ल
2 वर्ष
होइन होइन,
होइन, 2 वर्ष भयो।
नमस्ते, रमाइलो गर्नुभयो नि?
ए माथि ठिक छ अहिले, आज मौसम खोलिने हो।
हजुर हजुर।
आज खुलिएको छ सर, हामी
कति दिन भयो हजुर आउनुभएको?
आज क्लियर छ मौसम। हामी हिजो पुग्यो।
ए हिजो पुग्नुभएको।
पुगेर आज
ए हेलो। ल
कहाँबाट आउनुभयो हो?
म चाहिँ पर्वतबाट, साथी बुटोलबाट, दुईजना आएको हामी।
ए ल ल मजाले जानु, घुमेर आउनु।
ल हुन्छ हस्।
आज त मौसम खुलिरहेको छ।
हजुर
गरिरहेको छ मान्छेको अरू
हस्।
भेडालाई बोलाएको।
भेडालाई बोलाएको?
ओ ल
उस फेरि अझ
ओ ल आइज, ओ ल भेडा आउँदैछ नि त।
फेरि भन्नु न।
ओ ल आइज आइज आइज।
आयो है।
सब आइरहेको।
ओ चाचा ओ ल भेडाको फोटो खिच्नुहुन्छ भने यो पल्लो साइडमा जाने, म चाहिँ यसो।
कस्तो राम्रो। ल ल हुन्छ हस्।
खाने बेला त नजिक आएको हुन्छ, नुन खाने बेला त नजिक आउँदा निक्लिन्छ।
हो, भेडालाई नुन हालिदिइराख्नु भएको छ। यी भेडाले नुन खाइरहेछ।
मियाले हान्दिला है, माथि जानु, मियाले हान्दिला।
यसले हेर्नु ए कति बडा हो।
अँ बडा हो, अलि साइडमा बस्नु, माथि मियाले हान्नु।
त्यो ठुलो सबभन्दा सानो रहेछ है
त्यो ऊ हो के मार्ने बोका बोका, त्यही भयो होला।
बोका ए ल, हामी चाहिँ यता भेडीगोठमा छौँ। यहाँ चाहिँ नुन राखिदिइराख्नु भएको छ यहाँको रिट्ठाले। भेडाका रिट्ठा हजुर होइन, रिट्ठा भन्छ है मालिकलाई, मालिक रिट्ठे
मालिक मालिक रित्थे भन्छन्, रित्थे पनि भन्छन्, मालिक पनि भन्छन्।
मालिक। ए हामी यहाँ छौँ। यस्तो मजाले भेडाले नुन खाइरहेछ। अहिले त्यो सबभन्दा ठुलो भेडा कहाँ गयो? सबभन्दा सानो ऊ उहाँ माथि गइरहेछ।
ठुलो भेडा पुरा माथि।
अहिले म त्यसको पनि फेरि जुम गरेर फेरि अर्को भिडियो पनि बनाउँछु। हेर्नुहोस् कस्तो मजाले भेडाले नुन खाएर। सुमन चाहिँ अल्छी मारे, ऊ उहाँ खुट्टा दुखेको मान्छे उहाँ माथि बसिरहेछ। हामी चाहिँ यहाँ रमाइलो गरिरहेछौँ। कति दामी छ हेर्नुहोस् यहाँ। च्याङ्रा रहेछ एउटा चाहिँ, त्यो चाहिँ पुरा दामी छ। ल म अब एउटा ल यहाँ आएपछि अब के चाहियो, हामी अब बेस क्याम्प आइपुग्यौँ। ठ्याक्क सुमन यता छ, यता हाम्रो अपी हिमाल छ ठ्याक्क यहाँ छ। यता झरनाहरू अघि कलकल बगेको खोलाहरू पनि छ त्यहाँ नजिकै।
उयो डाँडाको खाल्टोमा छ नि, त्यो हो कि ताल
जानु हजुर हो, हामी जाने हो नि
नजानु।
किन? ल हामी जाँदैछौँ। ल फाइनल्ली हामी अपी बेस क्याम्प आइपुग्यौँ। ट्याक्क बेस क्याम्प जो कि तलतुल नर्सरी ठ्याक्क हामी बस्ने रजाइ जस्तो छ बेस क्याम्प।
हेलो, आज भर्खर हो, कहाँबाट आउनुभयो?
हेलो, हामी चाहिँ बुटोलबाट।
ए भित्रबाट।
हजुर
ल ठिक छ।
ल हुन्छ
म मानसिंह धामी हो।
हजुर, धन्यवाद। ल हामी
जहाँ तू खड़ी है वो दरवाजा है। ल तपाईँ आउनुभयो भएन, तपाईँ।
पुरा लभबर्डको भिडियो खिचिदिँदै बस्छन् सुकुले क्यामराम्यान बनेर। ला।
हामी अपी आउँदै गर्दा चाहिँ यहाँ अपी हिमाललाई चाहिँ सफल ओ अपी हिमाल चाहिँ भर्जिन हिमाल भनेर चिनिन्छ होइन। हामी चाहिँ अपी बेस क्याम्पमा छौँ। हामी अपी बेस क्याम्प आउँदै गर्दा चाहिँ यहाँ एउटा टोली आउनु भएको छ अपी बेस क्याम्प आरोहण गर्नको लागि। उहाँहरूलाई चाहिँ एकदम धेरै बेस्ट अफ लक छ, शुभकामना छ। उहाँहरूले चाहिँ सफल आरोहण गर्नुहुनेछ हामी आशा गर्दछौँ।
धन्यवाद है साथी।
ल
हिमाल अब भर्जिन हुँदैन है, हामी चढेपछि।
ल हामी बेस्ट विशेष छौँ हामी है, शुभकामना। हजुरहरूले नाम राख्नु है, हामी आउँदाको पालाको टिम हो भन्ने बनाउनु है। ल
त्यो टिमलाई त हामीले नि भेटेको थियो नि भन्न पाइयो।
हस् ल ओके। आउनुभयो ल 1 घन्टा,
लाग्यो एक घन्टा।
हामी 2 घन्टा। ल ठिक छ त्यही पनि। ल हिजोको भन्दा चाहिँ आज चाँडो आइयो।
म हरिक दौडियो नि त।
आज त हरिफ दौड्यो नि त।
फोटो खिचिदिनु न फोटो।
ल
Hello hello.
Hello, ल हजुरहरूलाई शुभकामना छ है, बेस्ट अफ लक है, सफल हजुरहरूको।
धन्यवाद।
कल्ली। ल बेस क्याम्पको पहिलो खाना।
कहाँ चाहिँ आलु त
सुमनलाई भन्दा बढी अल्छी लागेको कुकुरलाई आज उङ्गेको उङ्ग्यो।
यता।
रेडी 1 2 3। यो ठाडो उकालो उक्लिने हो। हामी उहाँ तल देखिएको ठाउँबाट निस्केको। म यति माथि आइसकेँ, सुमन बल्ल त्यहाँ निस्के ऊ उहाँ टिलमा। म चाहिँ यो फुल टिप्दै फुल टिप्दै डाँडा डाँडाबाट आएको। म चाहिँ यस्तो राम्रो ठाउँ छ होइन, यहाँ खोला छलछल कल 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 खोला बगिरहेछ, यस्तो राम्रो ठाउँ छ। आहा, त्यो भित्तामा हेर्नु न पहेँलो कस्तो राम्रो फुल फुलिरहेछ। सुमन चाहिँ ऊ बल्ल निस्के। हामी उहाँ तल बेस क्याम्पबाट हिँडेको तालमा जाने भनेर। म चाहिँ यो फुल टिप्दै टिप्दै हिँडेको कुना कुना। सुमन चाहिँ बिस्तारै बिस्तारै आऊ है भनेको उहाँ पुरा आइसकेछ। सुमनको खुट्टा दुख्यो, त्यही भएर बिस्तारै बिस्तारै आइरह। म चाहिँ माथि आएको छु। ल अब पानी पर्ला पर्ला जस्तो हुन्छ, पानी नपर्ने भने चाहिँ एकदम दामी ताल देखिन्थ्यो।
भरे पानी पऱ्यो, यो लुगा भिज्यो भने त हामीलाई त स्योर।
पर्दैन के, लास्टमा घाम नै देख्यो।
3 2 1। हेलो डुलुवा केटो, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
हेलो, म चाहिँ खास अपी बेस क्याम्पबाट चाहिँ अहिले हामी 4200 किलोमिटर माथि कालीढुङ्गा तालमा छौँ। यहाँ चाहिँ एकदम हेर्नुहोस् हिम श्रृङ्खलाहरू कति धेरै छ, वरिपरि सबै हिम श्रृङ्खलाहरूको बिचमा एउटा ताल छ कालीढुङ्गा ताल। त्यहाँ हामी छौँ। एकदमै प्राकृतिक सौन्दर्यता भनौँ, एकदम प्रकृतिले एकदम वरदान दिएको ठाउँमा छौँ हामी चाहिँ। यहाँ आउँदा चाहिँ मन एकदम चङ्गा भएको छ, स्वर्ग जानै पर्दैन, स्वर्ग भनेको यही हो, जिउँदै हेर्नु स्वर्ग है। खरि त्यहाँ माथिबाट हेऱ्यो ठ्याक्कै यसको ब्याकग्राउन्डबाट हिम पहिरोहरू यस्तो गइरहेछ है, डङड्याङ डङड्याङ गरिरहेछ, तर यो ठ्याक्कै उसले छेकेको भएर देखिएन, यति गइरहेछ। यहाँबाट हामी आवाज सुनिरहेछौँ अनि हेरिरहेछौँ। हेर्नुहोस् न यहाँ कति आनन्द छ यहाँ बस्दाखेरि। हजुरहरू पनि अपी बेस क्याम्प आउनुहोस् अनि त्यस पछाडि यो कालीढुङ्गा तालमा आएर एकदम इन्जोय गर्नुहोस्। एकदम नजिकै छ, एकदम तल अपी बेस क्याम्पबाट कालीढुङ्गा ताल। आहा अपी आहा। ल यहाँबाट चाहिँ सुमन मुहानमा नजाने रे, म चाहिँ मुहानमा पुगेर आउँछु यहाँसम्म आइसकेपछि भनेपछि भनेर म चाहिँ हिँडिरहेको छु। अब सुमन चाहिँ पछि आउँछ, लगभग हिँड्न सके छैन, त्यही भएको भएर ऊ चाहिँ पछि आउँछ। म चाहिँ यहाँबाट लगभग 1.5 घन्टा जति ओह्रालो ओर्लेर फेरि 2 घन्टा जति उता मुहानमा गएर आउँछु। सुमनलाई बाई बाई भने हो अघि, बाई बाई सुमन। ल यस्तो बस्ने ठाउँ रहेछ, यो चाहिँ डिल छ होइन, तर यहाँ बस्ने ठाउँ छ यस्तो छ। यो चाहिँ तल जाने हो, हाम्रो बाटो चाहिँ यस्तो छ, ठ्याक्कै यता नि खोला यता नि खोला, ठ्याक्कै सिधा यस्तो ठाडो। ल म चाहिँ लगभग तल झरिसकेँ, सुमन अझै आएको छैन, कुन डाँडामा छ थाहा छैन, माथितिर हो। 4 बज्न लागिसक्यो, अझै आएको छैन। म चाहिँ मुहानसम्म जाने भनेर तल झरेको, अब म चाहिँ मुहानतिर जाँदैछु। म लगभग तल झरिसकेँ, अहिले सुमन आएको छैन, कति बेला आउँछ। म चाहिँ मुहान गएर आउँछु, कति टाइम लाग्ने रहेछ, 4 बज्न लाग्यो। ल अहिले म चाहिँ यो 3वटा छुट्टिने बाटोमा छु। यता गयो भने मुहान गइन्छ, यताबाट गयो भने चाहिँ तालतिर गइन्छ। म चाहिँ ठ्याक्क अहिले 4 बजेर 7 मिनटमा यहाँ आइपुगेँ। अब म चाहिँ मुहानतिर जाँदैछु, एक्लै छु, हेरौँ कति टाइम लाग्छ, कति टाइममा पुगेर आउँछु। ल म देखाउँदै गर्छु। यहाँ बाटो चाहिँ अलिक दबदबे छ, अलि बिस्तारै जानु भन्नुभयो, चिप्लो छ भन्नुभयो। म चाहिँ मुहानतिर जाँदैछु, यो बाटो चाहिँ यस्तो छ। अब म मुहान पुगेर कति टाइममा फर्किन्छु है। यस्तो दामी सिन छ है, दामी फाँट देखियो। अब म चाहिँ मुहानमा पुगेर आउँछु है। दामी सिन देखियो यार। नदी चाहिँ कल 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 बगिरहेछ। ऊ त्यहाँ पर भेडीगोठ रहेछ, बाटो यस्तै छ। म चाहिँ हिँडिरहेको छु, चमेलिया नदीको मुहान चाहिँ कहाँ हो भनेर। अब चाहिँ म केही छिनमा पुग्छु, 17 मिनट गयो। अरूले चाहिँ 1 घन्टा लाग्छ भनेर भन्नुभएको थियो त्यहाँ बेस क्याम्पबाट चमेलिया पुग्न, चमेलिया नदीको मुहानसम्म पुग्न। त्यहाँ भेडीगोठमा गएर सोध्छु कहाँ तिम्रो हो भनेर। म हिँड्दैछु। यो पछाडि चाहिँ अपी हिमाल अनि अरू अरू हिमालहरू पनि छ। यस्तो दामी पाटन छ है, पुरै सम्म फाट्छ, जति घुमे नि हुन्छ। अब यहाँ आएर चाहिँ म कन्फ्युज भएँ, यता पनि बाटो छ माथि जाने, यता फेरि झन्डाले अर्कै साइन देखाइरहेछ, कता होला मान्छे पनि भेटिन्न। भेडाहरू त त्यहाँ चढिरह हो, त्यहाँ कोही छ होला कि छैन होला। आधी घन्टा भइसक्यो, मान्छे कहाँ हो थाहा नै छैन, बाटो कता हो थाहा नै छैन। यहाँ कोही भेडीगोठमा मान्छेहरू कोही भेटिन्छ कि भनेको खै कोही भेटिएन, कता हो कता बाटो नै थाहा छैन यार। यता जाने हो कि ऊ पर ल मान्छे त्यहाँ आउनुभयो रहेछ। ल त्यो मान्छेसँग मैले सोध्छु है, ल उहाँ पर एउटा मान्छे हिँडिराख्नु भयो रहेछ, उहाँ गएर मैले ट्याक्कै हेर्छु। यहाँ भेडाको बच्चाहरू यसरी राख्नुहुँदो रहेछ कि यहाँ प्लास्टिकले उस हुन्छ भनेर, यसरी भिज्छ भनेर यसरी बच्चा बच्चा जतिलाई चाहिँ यहाँ यसरी राखिदिनु भयो रहेछ। कहाँबाट देखिन्छ, देखिएन, यहाँभित्र रहेछ बच्चाहरू।
भेडाहरू माथि माथि छ चौरीहरू। म चाहिँ यहाँ बच्चा देखाउने प्रयास गर्छु। अब एकजना बुवा मान्छे आइरहेछ आउन चाहिँ कता हो म सोध्छु उहाँलाई पनि। खै छोड, खै छोड, म केही गर्दिनँ, बच्चा हेर्छु मात्र है। कहाँ गरिरहेको बिचरा कस्तो खुस भयो होला है। बच्चा कति धेरै छ। ल ल राखिदिएँ मैले। भेडाहरू कति धेरै छ, सबै निस्के। छ्या छ्या, हजुरका आउनु पाठा जम्मै निस्के,
पाठा निक्ल्यो नि यो।
जम्मै फुस्के त्यहाँबाट टोड्काबाट।
त्यो अब निक्लिन पुग्यो।
खाने बेला भएर हो।
चुची खाने बेला भयो सबै।
ए
1 2
कतिवटा
4 5 6 7।
उयो टोड्काबाट निस्केको। त्यो मुहान जाने कता हो? मुहान कता हो?
उता म अन्त यता हो उता।
बाटो नै भेटिनँ कि मैले। यो खोला तरेर जानुपर्छ रे। म चाहिँ अघि उहाँलाई सोधेँ यो खोला तरेर जानुपर्छ अनि ऊ त्यो खोजमा हो भन्नुभयो मुहान चाहिँ। ल म चाहिँ अब के गर्ने, यहाँसम्म आएपछि यो खोला तर्नै पर्यो, सबै तरेको ठाउँमा म तर्न सक्दिनँ भन्नु त भएन। अघिको उस पनि यहीँबाट तर्नुभएको थियो, कहाँबाट तर्दा ठिक होला। अब जुत्ता सुत्ता पनि खोल्न पर्यो, यहाँ पनि ठुलो नै छ। कहाँबाट तरम ओ भेडा हो भन न, खोला कहाँबाट तरम? म यहाँ अलमलमा परेँ यार। यत्रो खोला तरेर जान पर्ने, अब कहाँबाट तरम? अलिक फिचारिएको ठाउँ हेर्छु, त्यही पनि अलिक फिचारिएको ठाउँबाट तर्न सकिन्छ कि। यतातिर अलि उस रहेछ, ल म उताबाट तर्छु। यहाँबाट जुत्ता सुत्ता खोलेर यहाँबाट चाहिँ तर्न सक्छु होला जस्तो लाग्यो। ल ओ तेरो, ल म खोला तर्छु है। अब जुत्ता खोलेर यो खोला ड्याममा तर्छु म बिस्तारै बिस्तारै। अय्या जुत्ता नि फेरि खतरा भयो। अय्या ल म चाहिँ अब जुत्ता खोलेँ। अब यो खोला चाहिँ म बिस्तारै बिस्तारै तर्छु। अलि सेतो भएको भए त अलिक देखिन्थ्यो होला नि। गाह्रै छ हो, गाह्रै छ खोला तर्न। अलिक सानो भएको भए त देखिन्थ्यो होला। ठुलो छ खोला। Oh my God. Achoo! कति बढाएको त खोला। Oh my God. Oh, खुट्टा ठिरायो। Oh my God. ल फाइनली खोला चाहिँ तरेँ। अहिले पछि कसरी तर्ने हो? ओ my God, खुट्टा ठिरायो नि। यो खोला तर्यो। खुट्टा ठिरायो, जुत्ता नि भिज्यो। जुत्ता यो हात यसै झ्याप्प खुट्टा खोलामा गइहाल्यो नि। अब ल अब यो जुत्ता लाउँछु। अब अहिले फर्किँदा त जुत्ता सुत्ता खोल्दिनँ, यसै भिज्यो उसै भिज्यो। म मुहानतिर जान्छु अब। ल यहाँ राखेर म जुत्ता लगाउँछु। ल my God, गाह्रो भयो, ठिरायो खुट्टा। म के गर्ने? ओहो हो हो ओहो हो। ल यो चाहिँ जुत्ता लगाउँछु अनि त्यस पछाडि फेरि हिँडिदिन्छु। यो हो नि त मजा भनेको।
अरू चाहिँ तलबाट जाने रहेछ कि खै, कहाँबाट झन् तल त झन् ठुलो खोला छ। जस्तो तस्तो मान्छेहरूले आत्मा गरे हुन्छ। ल अब चाहिँ म यहाँबाट यो खोला तरेँ भर्खरै, अहिले फर्किँदा नि तर्नुपर्छ। मुहान जान सजिलो रहेन रहेछ हौ अपिको। अब ल अब म हिँडेँ है बिस्तारै, त्यो डाँडा काट्छु अनि त्यस पछाडि मुहानमा पुगिहाल्छु। ल मुहान पुगेपछि फेरि भिडियो बनाउँछु। ल ल जसै जुत्ता भिज्नै रहेछ भिजिहाल्यो, म चाहिँ भिज्दै हिँडेँ, अब केही छैन। अब अर्को खोला पनि फेरि तर्न पर्ने रहेछ, फेरि तरेँ। अछु छु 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 छु, मेरो जुत्ताबाट पानी यसरी निस्केछ, अब कसरी सुकाएर फेरि म फर्किने होला। ओ my God. ल म चाहिँ कहाँबाट आएँ, कसरी आएँ, कहाँ पुगेछु भन्ने केही थाहा छैन। सब न बाटो छ न के छ, जेस यहाँनिर हो भन्ने थाहा भएको भएर मात्र त्यतैतिर हिँडिरहेको छु। अब पुगेला नि। उतातिर नि भेडाहरू उसहरू चढिरह, भेडीको टुवा पर छ। म चाहिँ बाटो नै छैन, यी यस्तै चौर छ, जता मलाउँछ त्यतै हिँड्दैछु। यता अपी हिमाल होइन, ठिक छ, जिन्दगी मजा छ। सायद उहाँहरू चाहिँ सही बाटो आउनुभयो होला, ऊ तलबाट पनि मान्छे आइरहेछन्। मुहान चाहिँ यता भनेको, म चाहिँ कुन बाटो आएँ थाहा छैन, तर म पनि मुहानमै आएँ नि होइन, त्यही भएर एकदम बिन्दास। अब यो पानी खाइन्छ, त्यस पछाडि मुहानमा गएर चट्ट मुहानको पानी भरेर लिएर आएर चट्ट खाइन्छ। ल चमेलिया नदीको उद्गम स्थल अपी हिमालको काखबाट चमेलिया नदीको उत्पत्ति भएको स्थान। अनि म पनि छु यहाँ, हेर्नुहोस् म फाइनल्ली एक्लै भए पनि आएँ, पुरा भयो। सुमन पनि आएको भए झन् अझै एकदम रमाइलो हुन्थ्यो, हाम्रो दुईजनाकै सब ठाउँमा पुग्थ्यौँ, तर सुमन चाहिँ आउन सकेन, केही छैन, म भए पनि आएँ। हेर सुमन, यस्तो छ चमेलिया नदीको काख, म अझै भित्र गएर पनि खिच्छु है अहिले। ल म चाहिँ चमेलिया नदीको भित्र, ल हेर्नुहोस् अपी हिमालको काखबाट उत्पत्ति हुनुभएको। यहाँबाट चाहिँ अपी हिमालको काखबाट चाहिँ मूल उब्जिएको यस्तो ठाउँ छ, हेर्नुहोस् सबैजनाले हेर्नुहोस्। ल कोही छैन कि दिने। सबैजनालाई नमस्ते। अपी हिमालको काखबाट चमेलिया नदीको उद्गम स्थलबाट सबैजनालाई नमस्ते छ है। ल आउनुहोस् हजुरहरू सबैजनाले दर्शन गर्नुहोस्। ल म पनि एकपल्टि ढोक गरेर आउँछु ल दर्शन। ल उद्गम स्थल हेर्नुहोस्, त्यहाँ त्यसरी उब्जिराखेको छ चमेलियाबाट। ल म घन्टी भयो। Oh my God, एकदम मन चाहिँ एकदम शान्त भयो यहाँ आएपछि चाहिँ, एकदम आनन्द आयो।
अब म चाहिँ यो पवित्र स्थानबाट पानी चाहिँ भरेर लिएर जान्छु है। ल ठिक छ, हेर्नुहोस् तपाईँहरूले माथि। ल अब चाहिँ म मुहानबाट पानी लिएर हिँडेँ। अब कोही छैन, एक्लै छु, फेरि टाइममा पुग्न पर्यो होइन, त्यही भएर एक्लै हिँड्दैछु। म मुहानसम्म पुगेँ, एकदम खुसी लागिरहेछ एक्लै भए पनि। अनि सुमन आएको भए झन् अझै दामी रमाइलो हुन्थ्यो, सुमन आएन। ओ अलि चिप्लो चिप्लो बाटो, केयरफुल भएर हिँड्नुपर्छ। हेर्नुहोस् अपीको काखबाट नै उत्पत्ति भएको रहेछ साँच्चै एकदम। हामी कहाँबाट आएको, हजुरहरू पनि घुम्न आउनुहोस्, एकदम राम्रो ठाउँ छ। बाटो चाहिँ अलिक अप्ठ्यारो नै छ, तर अप्ठ्यारो भए पनि एकदम के एकदम मनलाई एकदम सुकुन हुन्छ कि त्यस्तो ठाउँ छ कि, त्यही भएर सबैजना आउनु होला है घुम्नलाई पनि। दामी पनि छ। अपी बेस क्याम्पबाट नजिकै रहेछ यो मुहान चाहिँ। म चाहिँ लगभग 45 मिनट जतिमा यहाँ आइपुगेँ। अब फर्किँदैछु। बाटो चाहिँ यस्तो हिलो हिलो छ अनि खुट्टाहरू गड्छ, अलिक केयरफुल भएर हिँड्नुपर्छ। त्यही नै हो। म अलि जुत्ता भिजेछ, त्यही भएर घच्याक घच्याक जुत्ता मलाउँछ, त्यतै हिँड्दैछु। कस्तो राम्रो राम्रो चराहरू उसहरू छ ठाउँ चाहिँ, हिमालहरू सबै हिमालको वरिपरि। अनि अपी हिमालको काख, अपी हिमाल चाहिँ यहाँबाट माथिबाटै तलसम्म छ अपी हिमाल। हेर्नुहोस् अब यस्तो राम्रो छ अपी हिमाल। अघि पनि देखाएको थिएँ नि मैले, अर्कोमा पनि छ। ए यहाँबाट हेर्दै जानुभयो नि यस्तो मन्दिर हिमालहरू देखिन्छ सबै, चारैतिर हिमालै हिमाल छ। हिमालको नामहरू चाहिँ मलाई अलि सबै थाहा भएन। हजुरहरू नि आउनुहोस्, ठाउँ चाहिँ राम्रो छ, बबाल छ। उहाँ मान्छे गइराख्नु भएको छ, म उहाँलाई सोध्छु भने थियो बाटो। अघि म बाटो बिरालो ठुलो खोला तर्न पऱ्यो, त्यही भएर बाटो चाहिँ सोध्छु है। ल बाटो त हिलो हिलो यस्तै यस्तै कच्याङ कच्याङ हिँड्ने हो, हिलो हिलो। हेर्नुहोस् यस्तो बाटो कच्याक कच्याक हिलो हिलो, अनि चिप्लो फेरि प्लित्त प्लित्त चिप्लेर कहाँ कहाँ पुगिन्छ थाहा नै नहुने। बेस क्याम्प फर्किने बाटो कता छ? बेस क्याम्प फर्किने बाटो कता छ नि? बेस क्याम्प फर्किने बाटो उता बेस क्याम्प जाने, यता तल। ल यता पुल छ रे अहिले चाहिँ, अघि खोला तरेको चाहिँ तर्न नपर्ने रहेछ। ल मौसम कस्तो राम्रो छ। हजुरहरू यतै हुनुहुन्छ कि फर्किनु भएको माथि गएर? म त बाटो बिराएछु कि एक्लै आएको, उता माथि गएर खोला तर्दै तर्दै गएको सब भिजेर। हजुर बाटो थाहा नभएर त नि, अनि यताबाट यहाँ फेरि ठुलो खोला तर्न पर्ने रहेछ, खोला तर्दा जम्मै गुल्टे। कस्तो नमजाले पिलित्त बाटो अप्ठ्यारो छ कि। हेर्नु न पुरै वरिपरि हिमाल अनि बिचमा यस्तो पाटन है।
यो भेडापाखहरू, यो गाईहरू, अनि मान्छेको यो सेटलमेन्टहरू म युरोपको जस्तो सम्झनु लाग्यो यहाँ। यस्तो मैदान दामी छ।
काठमाडौँको उपत्यका जस्तै चारैतिर डाँडाकाँडा बिचमा थाली भएको।
काठमाडौँ उपत्यका त राम्रो होइन नि दाइ।
यहाँ पनि राम्रै छ नि त।
त्योभन्दा त यो त
त्योभन्दा त यो कति हो कति दामी नि। कहाँ
त्यही त, हाम्रो लागि त यही राजधानी हो।
हामीलाई नै यो राम्रो लाग्छ। काठमाडौँको यो राम्रो।
यहाँ भेडी गोठहरू छ।
अब यसपालिलाई भयो, अर्कोचोटि म फेरि ग्रुप लिएर आउँछु, त्यतिखेर चाहिँ विदेशी लिएर आउँछ, त्यतिखेर
हुन्छ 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 हुन्छ, भेट गर्नु होला।
म र तपाईँको त्यो पार्टीको अध्यक्षसँग मेरो काठमाडौँमा
पर्सि मेर्सी चाहिँ हामी चाहिँ हिँड्ने।
कति माथि बनाउनु भएको छ नि हजुरहरूले क्याम्प?
हजुर
धेरै माथि छैन, त्यो
धेरै माथि छैन
त्यो माथि
एउटा सानो खोला आइरहेको छ नि, त्यसकै फेदमा हो।
हजुर। ए यता पो।
त्योभन्दा माथि जाने भनेको सकेन, त्यो माथि क्याम्प बस्ने ठाउँै रहेन त्यो।
ए ए
माथि ठाउँ छैन कि
अनि फेरि खच्चड पनि जान नसक्ने अब के भयो।
हजुर,
अनि फेरि
यहाँबाट लिएर जानुहुन्छ? ए खसी उस लैजाने भेडा? ए दुईवटा चाहिँ। ल हुन्छ त नि, ल रमाइलो गर्नु ल, हुन्छ हस्।
यहाँबाट
होइन, यहाँ भाइहरू पनि जाँदैछ तल।
हो कति बेला जानुहुन्छ?
अहिले आउँछ
भेडा समातिराखेको
हो ए ल हुन्छ।
आउँछन्, अहिले आउँछन्।
त्यो बिरामी हुने चाहिँ
भेडाले कति रमाइलो गरे, कता जानु भयो?
20-20 केजी ल्यायो दुईवटा।
ठुल्ठुलो होला है।
ठुल्ठुलो छ।
ल धन्यवाद।
फेरि भेटौँला।
ल हामीलाई हस्।
एकछिन रुक्ने है,
हजुरहरू तल कति बेला जानुहुन्छ त?
हामी त 2 हप्ता धेर बस्छ।
हामी त 2 हप्तापछि मात्रै हो।
ए ल
एकछिनपछि बिच क्याम्पमा जाने मान्छे आउँदैछ, अहिले आउँछन्
कति टाइम लाग्छ होला उहाँहरू?
अहिले यहीँनिर छौँ, यहाँबाट हामी पठाउँछ, तपाईँ पारिपट्टि बसिदिनु।
तिनीहरू, अहिले आउँछन्।
ल हामी यता बस्दै गर्छौँ।
एउटा ठुलो पुल छ है, त्यो कर्णालीको पुल।
ल ल सिधै। ए हो कर्णालीको पुल हो।
हजुर, कर्णालीको पुलमा राम्रोसँग जाने है।
हस् ल ल बाई।
ल त भाइ।
हात समातेर।
अँ हात समातेर कर्णालीको पुल तराइदिने। ल ल हिँड्नु जानु हजुर नि अगाडि, म पछाडि आउँछु। ल हिँड हिँड, तिमी पनि म पनि आउँछु। यो यस्तो डेन्जर डेन्जर पुलहरू त नपर्छ। ल बास अरे ल हजुर तल जाने हो? हजुर माथि जाने? ए हजुर नि यहीँसम्म मात्र हो? ए भेडा लिन जानु लाग्नुभएको? जाने अब बेस क्याम्प जाने बाटो त्यतै हो नि। ल ल हुन्छ, ल बाई। ल चाहिँ उहाँ भेडा लिन जाने रे, त्यहाँसम्म चाहिँ म पनि उहाँको पछि पछि जान्छु। डेन्जर छ साँगु हेर्नुहोस्, एक बित्ताको पुल। जान त जाने भन्नु अर्को दुईजना नि फेरि कति बेला मलाई जाडो भइसक्यो के, ऊ त्यहाँ दुईजना भेडा लिएर जाने रे जान त, फेरि मलाई यहाँ जाडो भइसक्यो, फेरि ढिलो हुन्छ भनेर के उहाँ। त्यही भएर अन्त अहिले चाहिँ मलाई तलसम्म पुऱ्याइदिनुहुन्छ अरे बाटो नचिनेर म चाहिँ यहाँ अलमल्लिरहेको थिएँ, तल बाटोसम्म पुऱ्याइदिन्छु भन्नु।
ल पुगाइ।
ल यस्तो अनकन्टार यस्तो कुहिरो लाग्यो अनि कहाँ चिनिने बाटो भन्नुभएको। अपि चढ्नेलाई झरी पऱ्यो भनेको बस्ने रे नि त धेरै दिन
म यहाँ हिउँ परेको छ।
हो। माथितिर त त्यो उस भयो के अरे डङ डङ पड्किरहेको थियो त्यो हिउँ के त्यो के भन्छ हिउँ पहिरो गइरहेको थियो माथि हिमालको माथितिर त।
हिउँ हिउँ।
धन्यवाद है हजुरलाई, ल राम्रोसँग जानु ल, बस्नु ल हस्, ल हुन्छ हस्।
ल त ल ल।
मलाई यहाँसम्म बाटोसम्म ल्याइदिनु, यो बाटो नछुन्नु भन्नुभयो, म यो बाटो जाँदैछु। हो पानी परेर यस्तो अन्धकार भयो, म भिजेँ। हेर्नुहोस् चारैतिर यस्तो बादल छ, पानी परिरहेछ। म छिटो छिटो पुग्न छ। नेट नभएपछि यस्तो हुन्छ, आनन्दले गफ गफ हुन्छ। नेट नहुँदा के हुन्छ भन्छ नि, होइन सुमन? नेट नहुँदा के हुन्छ भन्छ नि, मान्छेहरूसँगै यस्तो गफ गफ हुन्छ, चिनजान हुन्छ, को हो के हो भन्ने सोधखोज हुन्छ।
गफ गरेर
नेट भएका यी सब
कहाँ मोबाइलमा झुन्डिन्थ्यो।
मोबाइलमा झुन्डिन्थे, मोबाइल नभएपछि हेर्नुहोस्, नेट नभएपछि यस्तो गफ गफ चट्ट।
हामी 2 घन्टा गफ गरेर आएको होला अरे।
हामी नि 2 घन्टा गफ गरेर आएको। बट्टा कहाँ जाने रे
माथि जाने हो।
माथि?
हजुर,
तम्रो त धेरै बाख्रा छन् है।
माथि धेरै बाख्रा छ, त्यही जाने।
कति बाख्रा कहाँ रिठ्याउ त?
अहिले हुर्किएको। हजुर, मेरो धेरै छैन, 100-200
कतिवटा छन् बाख्रा? 1-200 धेरै होइन?
धेरै त्यो।
अनि आज गएर अनि फर्काउने?
हजुर, 2-3 दिनपछि
ए ल ल जाने गयो भने के दिने?
अरू जाम माथि। के होइन, बस्ने आधा घन्टा तास खेलाउँला म।
ल है। Good morning. आज From Api base camp हामी चाहिँ आज फर्किने, हिजो यहाँ आइपुगेको।
From Api base camp.
हामी आएपछि हेर्नु यस्तो राम्रो मौसम छ, हामी जहाँ पुग्यो त्यही मौसम यति सफा छ। एकपल्ट यता देखाउ त, हेर घाम लागेको, अनि यतापट्टि हिमालहरू हेर, सबै जतासुकै हिमाल देखियो होइन। यो चाहिँ अपी पनि खुल्छ, ऊ त्यहाँसम्म घाम लागिसकेछ। यो मौसम चाहिँ हाम्रो लागि चाहिँ एकदम बेस्ट भइदियो। बर्खाको याममा यतिको हिमाल देखिनु, यस्तो देखिनु चाहिँ एकदम तपाईँहरू एकदम लक्की हो भन्नुभएको छ सबैजनाले। हिजो अस्ति आउने मान्छेहरू बिचरा केही देख्न पाइएन, के आउनु भन्दै यस्तो यस्तो गर्दै कुहिरो मात्र हेरेर गए। तर हामी आएपछि चाहिँ यति उज्यालो भयो। हेर्नुहोस् ऊ पर हेर्नु त, भेडाहरू चढिरहेको ऊ दूरमा। हिजो नजिक नजिक गएर हेरेको ऊ पर भेडा बिहान बिहानै त्यो हिमालको जरामा भेडाहरू गइरहेछ है। ल हामी अपी बेस क्याम्पमा छौँ, अब हामी एकैछिनपछि हामी जाने हो।
बट्टाहरू उता गइगयो।
बट्टाहरू उहाँ पुगिगयो। ल भन न सुन तिमीले।
आएको
पुरी पुरी कस्तो मुलायम
के हो यो? पानी राख्ने भाँडा।
बाजिन अपी हिमाल। ल मौसम हेर्नु कस्तो राम्रो देखियो।
नाम्पा हिमालय त
नाम्पा हिमाल हो, अहिले घाम परेर ट्याक्क देखियो, तर सब देखियो यता पनि। नेचुरल आँखाले चाहिँ सब देख्छ।
लक्की वान
लक्की वान पर्सन ऊ आयो। हामी झर्दैछौँ ओह्रालो।
भयो। फर्किँदाखेरि के भ्लग त बनाउँदैनन् कि मान्छेहरूले।
बनाउँदैनन् तर राम्रो देखियो त, हेर न अपी हिमाल पुरै देखियो अहिले त।
यतापट्टि हो
यस्तो हुने रहेछ। ए
खै खुट्टा
यो डुल हो होइन, यो डुल हो।
हजुर हजुर
अनि यो चाहिँ गदान्नु भन्ने चाहिँ यो हो तपाईँको।
खै
यो डुल भयो होइन, यसले चाहिँ एकदम कलर पनि दिन्छ अनि खाँदा कडा पनि हुन्छ।
हजुर
अनि यो
यो गदान्नु भन्ने चाहिँ तपाईँको त्यो भयो।
अघि त्यहाँ देखेको त्यो चाहिँ
यति लान पाइन्छ यति।
पाइन्छ पाइन्छ।
ल चाख्नु घर लगेर।
धन्यवाद। हस् ल धन्यवाद।
टेस्ट गर्नु।
ल हस्। यहाँ चाहिँ
चिया सहित हाम्रो चाहिँ तपाईँको पिउनु भएको छ भने तपाईँको चिया चाहिँ हाम्रो चाहिँ यही जडीबुटी हालेर टक्क बनाउँछ।
ए ल
त्यति यतातिरको चियाको स्वादै अर्कै
चिया
फरक छ नि त, त्यही भएको भएर।
तल
यति हाल्यो भने यतिले चाहिँ एकचोटि कतिचोटि, एकचोटि
एकचोटि होइन तपाईँको धेरै प्रयोग हुन्छ यो।
हो
एकचोटि पकाएर निकालेर पखालेर फेरि राख्नु मिल्छ।
नाइ होला, यस्तो सानो सानो टुक्रा हाल्नु।
सानो सानो टुक्रा बनाएर त्यो अर्को मैले डुल भने नि त, तपाईँको यो डुल भन्ने छ नि, यो तपाईँको यो डुल भन्नेवाला चाहिँ तपाईँको चाहिँ अलिक सानो सानो पिस चाहिँ पाउडर जस्तै बनाएर हाल्दाखेरि राम्रो कलर दिन्छ क्या त्यसले, कडा दिन्छ कलर चाहिँ।
हजुर हजुर। ए ल ए ए डुल र गधान,
बदाम।
धन्नु
गधान्नु र डुल। ल हेर्नुहोस्, यो चाहिँ यसरी हुन्छ। यहाँ डुल भनेको चाहिँ यहाँ भिजाउनु भएको रहेछ, त्यही भएको भएर मैले सोधेको के हो यो भनेको थिएँ। यो चाहिँ अमिलो चुक पाकेको चाहिँ खाऊ त अमिलो खाऊ।
हजुर
यो के यो पाक्यो भने अमिलो हुन्छ नि,
अमिलो अमिलो हुन्छ। अमिलो
त्यो जुस बनाएर खाने उस गर्ने
मजाले मजाले मिल्छ।
घर बनाउने ढुङ्गा ऊ तलबाट ल्याउनु भएको बारीबाट। ए
माथिबाट
ढुङ्गा।
ढुङ्गा ढुङ्गा।
अपी बेस क्याम्प ट्रेक आएको हेर्नुहोस् ल। आज चौथो दिनको हिँडाइ, हाम्रो साथीको हालत यस्तो छ। यस्तो तरिकाले अब कहिले पुग्ने हो, फेरि उहाँ घर गएर कति दिन थला हुने हो। ट्रेक हिँड्न सजिलो छैन हेर्नु साथी हो, यस्तै हो। कस्तो फिल भइरह। अरे ल आऊ आऊ, अझै नै यस्तै बाटो छ हिँड्न। अहिले चाहिँ हामी ठ्याक्क यति बेला 7:30 बज्छ, पेरिस डाँडामा आइपुग्यौँ। बिहान अपी बेस क्याम्पबाट 9 बजे हिँडेको, तर हिँड्ने मान्छेहरू चाहिँ छिटो हिँड्छ, हामी चाहिँ बिस्तारै बिस्तारै भुल्दै भुल्दै आएको भएर अहिले 7:30 बजे पेरिस डाँडामा आइपुगेछौँ। हामी सिटी भन्ने ठाउँमा चाहिँ बस्ने हो। अहिले अँध्यारो देखेको छ, केही देखेको छैन। हामीसँग मोबाइलको लाइट पनि थिएन, चार्ज पनि अन्तिम अवस्थामा थियो। धन्न दुःख गर्ने मान्छेको चाहिँ भगवान् हुन्छन् भन्ने जस्तै ट्याक्क जुन लगाइदिएर यस्तो उज्यालो बनाइदिनु बाटो होइन, त्यही भएर हामी चाहिँ उज्यालोमा हेर्दै हेर्दै आएको। ल अब हामी सिटी जाने हो। ल आऊ जाऊँ।
पानी
भाँडा राख्ने स्ट्यान्ड।
सब भिडियोमा यो भाइ कहाँदेखि देख्छ भनेर कमेन्ट आउला दाइ।
अङ्कल
द तिमीले सोधे होइन भने यहाँ मैले नराख ल।
तम्रा नाम फेरि भन।
आसन जागरी
आर्सन जागरी।
जागरी धेरै नहालिदेऊ यो
आसन नगरे
अनि तम्रा बाबाको नाम?
बाबा।
बाबा। अनि
मेरो बाबा नाम प्रेम जागरी।
ओ प्रेम जागरी।
चम्मच देऊ न।
अनि के अरे तिम्रो गाउँको नाम के हो नि?
होटल।
होटेल हो? ए
ए मुजी के हो हमारा गाउँको नाम नै जाने के भन्नान्?
होटेल।
होटेल
सिती सिती
मेरो घर सिट।
हमारा गाउँको नाम त सित हो।
તમારા गाउँको भयो मेरो गाउँको
हमारा गाउँको नाम सित हो जाने नै के हो भन
नायो
नाइ होटल हो होइन?
होटल।
पञ्चशील भने
अन्त मेरो मम्मीको नाम मम्मी।
मम्मी ओके। अनि
बाबा खै बाबा
बाबाको नाम त प्रेम जागरी अघि नै।
होइन क्या, कहाँ बाबा कहाँ खानु
लोको
लेख
लेक लेक जानुभएछ धौली ओडार?
म त गाडीमा चढ्छु।
म त गाडीमा चढ्ने हुन्।
गाडीमा गाड होटेलमा।
ए गाडो होटल।
तेरो लेको होटलको नाम के हो?
होटेलको नाम गाड हो।
गाडको होटेल।
ल त खाऊ, यो त खाऊ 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 खाऊ।
निकै छन्, निकै छन्, खाऊ त।
कुमा माना हुन् के हो भनेर सोध्नु नि त।
के हो त्यो?
होटेल।
होटेल।
हातमा दिइहाल्ने नाउँ के हो मुजी?
Hotel hotel.
हो त्यो हो, यहीको नाउँ के हो?
इका नाम इका इका
ढेँडो।
ढेँडो।
माना माना
ढेँडो ढेड ढेँडो ढेड।
हो, कस्ता मिठा छन्?
राम्रो घर जाने मलाई गएको।
घर जानु मन लाग्यो हो? माना खाने न हो?
खाऊ।
खास नाउँ के हो भन्ने नै?
लेडी सिंघम भन्छन् क्या।
आर सन्जय गरी।
आर्सन जागरी। ओ, अनि तमी गाडी चढ्या छौ कि नै? चढ्या छौ? फेरि चढ्ने मन छ कि नै? हो।
कतिमा पढ्छौ? स्कुल जान्छौ? अहिले दाँत झर्छ?
स्कुल जान्छ होइन काले?
कालै हो तिम्रो नाम?
लेडी सिंघम।
खास नाउँ के हो भन्ने नै?
के रे?
आस्याङ।
गजल आँखी लगाइदे गजल, ए गजल आँखी लगाइदे गजल, ए गजल आँखी।
यहाँ छ।
ल भले यो खतरा। ल बाई।
ल बाई।
ल राम्रोसँग।
कहाँबाट दाजु? सिटीबाट। कहाँसम्म आज?
म करिगढ।
पूर्व मान्य करणबहादुर मल्लज्यूले उहाँलाई व्यक्तिगत रूपमा पनि पुरस्कार प्रदान गरेको छ र उक्त पुरस्कार सहित हाम्रो संस्थाको तर्फबाटको पुरस्कार र प्रशंसा पत्र वितरणका निमित्त यो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहणका लागि वरिष्ठ देउडा गायक उहाँले साँच्चीकै 3 दिनसम्म।
कहाँबाट? वान वे त है।